So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र टक्क नुहाएर र फ्रेस भएर अब म सिधै काममा जानलाई एकदम रेडी तयार अवस्थामा भइसकेँ होइन, काम गर्नलाई योग्य भइसकेँ म। टक्क जानुपर्ने हुन्छ सिधै काममा। म बाहिर कतिखेर निस्किन्छु है, आजकल त अलिकति ढिला ढिला भइरहेछ, त्यति धेरै अर्डर पनि पाइरहेको छैन, व्यवहार भइरहेछ फेरि सपमा के भएको मैले अर्डर पाएको छैन होइन। फेरि अर्को मान्छे आइसक्यो, अब त अर्डर पाउनलाई चान्सै छैन गाइज है। अब हेरौँ पाएँ भनेदेखि होइन, नजिकैको पाउँछ कि, पाएँ भनेदेखि त्यही सेम बिल्डिङमा दे भन्छ, यहाँ दे भन्छ, पल्लो घर दे भन्छ, दिमाग खराब हुन्छ क्या। त्यो भएको कारणले अलिकति बाहिर निस्किन चाहिँ पाइँदैन होला। के हुन्छ कस्तो हुन्छ म तपाईँलाई भन्ने नै छु, देखाउने नै छु, तपाईँहरू हेर्दै जानु है त। फेरि तपाईँहरूले चाहिँ कहाँ बसेर भिडियो बनायो भन्नु, यो चाहिँ हाम्रो किचन हो, तर किचनमा यहाँ केही कामै चल्दैन। यहाँ टक्क सबै केटाहरू बस्छन् होइन, शीतल अलिकति शीतल आउँछ यहाँ, त्यो भएको कारणले यहीँ बस्ने गरिरहेछ। फ्रिजै फ्रिज छ, शीतल हुन्छ। किचनमा किचनको काम चाहिँ खासै छैन, किचन भन्ने नाम मात्रै हो यो, सबै भाँडाकुँडा राख्ने मात्रै हो। यहीँबाट स्टार्ट गर्दै गएको, उतापट्टि जानै मन लागेन आज मलाई, अल्छी लागिरहेको छ कि। मेन कुरा त यस्तो धेरै अल्छी लाग्छ, गाह्रो छ गाइस।
सो ल गाइस, यतिखेर भयो बाहिर निस्किँदा चाहिँ ढिलो भयो। मैले भनेको थिएँ अर्डर मैले पाउँदिनँ भनेर, नभन्दै मैले पाउन पनि पाएको छैन है। एउटा दुईवटा अर्डर पाएको छु, यो एउटा दिनुपर्ने छ अर्को एउटा बिल्डिङमा। यहाँ यो छिमेकको बिल्डिङमा जे कस्तो भइरहेछ भने मलाई होइन गाइस, बाहिर त यस्तो रमाइलो भइरहेछ। अघि त होइन टक्क पटका सटका पड्काएर माथि होइन रकेट बम उडाएर यस्तो मजा भइरहेको थियो बाहिर। म चाहिँ भित्र काम गर्दै बाहिर झ्यालबाट हेर्दै थिएँ, यस्तो दामी देखेको फेरि देख्न चाहिँ, तर बाहिरै निस्किन पाइनँ क्या गाइस, म यस्तो बिजी भयो भित्र काममा। अच्छा ध्याउसी रे ध्याउसी रे भन्नुपर्ने भइसक्यो, यस्तो छ काम। ल हेर त ऊ लक्ष्मी पूजा गरेका, ओहो खत्रैसँग बनाएर चाहिँ बनाउन नि। जे होस् देख्न पाइयो गाइस, खुसी लाग्यो होइन। धेरैमा त छैन रहेछ, एक दुईवटामा बनाएको रहेछ। जे होस् खुसी लाग्छ कि देख्दाखेरि, देख्दै खुसी हुने है, हेर्दै खुसी लाग्छ, के गर्नु ठिकै छ। नमरी बाँचे कालले साँच्चै अर्को वर्ष अरे क्या अब। ल यो चाहिँ नाइस लाग्यो ल गाइज मलाई है, हेर्नु त ल, आमा दियो नै लाइट, वाउ। ल त गाइज लास्ट अर्डर लिएर आइसकेँ म है, झ्याउ लाग्दो। आजको दिन पनि बित्यो सक्यो, अब यस्तै भयो होइन। अब ठक्क कामसाम सकाएर रुमतिर जानुपर्ने हुन्छ। काम त मेरो सकिसक्यो, अब टाइम पास हो, कसरी हुन्छ अब टाइम पास गर्ने हो। टक्क अर्डर लिएर आएको छु, बस्नुपर्छ गाइज अब बाहिर एकछिन। टक्क अहिले चाहिँ अर्डर सर्डर दिएर म फेरि भेट्नेछु तपाईँहरूलाई है त। ल ल त गाइज सक्यो होइन, अर्डर सर्डर दिएर अब 10 मिनट टाइम बाँकी छ। 10 मिनट भनेपछि त्यहाँ सपमा भएको घडीमा 5 मिनट चाँडो छ। म ठिक्क 5 मिनट बसेर 5 मिनट मिलाएर जानुपर्ने हुन्छ गाइज। मिलाउनु त पऱ्यो नि त, ठ्याक्क मिलाउनु पर्छ क्या टाइम चाहिँ। ल त गाइज एकछिन बाहिर बस्छु भनेको है, बाहिर बस्दा बस्दै बजिसकेको छ 3। काममा जाँदाखेरि फेरि ढिला भयो होइन, यति ढिला गरिस् भनेर ल्याङल्याङ गर्दै थियो, तैपनि मैले पैसा सैसा मुखमा फ्यालिदिएर आइसकेँ गाइज होइन। अब टक्क बाहिरको वातावरण बुझ्नु जानुपर्ने छ। अघि पटाका सटाका पड्काइरहेको थिएँ, कस्तो भइरहेको छ न केही फेस्टिभल भइरहेछ कि हेर्नु मलाई त्यस्तो जान्नु मन लाग्छ कि फेरि। सो गाइज मेरो वार्मअप चाहिँ भइसक्यो होइन, एक राउन्ड तल गएर सर माथि आएँ, फ्या फ्या बनायो एक राउन्डले। अब भएन, अब बाहिर एकलट जान्छु, सर घुम्छु गाइज होइन, तपाईँहरू हेर्दै जानु होला है त। आज धेरै टाढो जाँदिनँ, अगाडि त्यहाँ होइन पटाकाहरू पड्काउने ठाउँ चाहिँ छ त्यहाँ अगाडि। आज पड्काउँदैछन् कि यति बेलासम्म छैनन् कि के हो कस्तो हो, म एकचोटि बुझ्नुपर्ने छ त्यहाँ होइन। गएर हेर्छु गाइज, पटाका पड्काइरहेका छन् भनेदेखि चाहिँ वाइल्ड मजा आउनेछ आज, हेरौँ अब के गर्छन्। ल त गाइज म लोकेसनमा चाहिँ आइसकेँ होइन, यहीँ हो, यहीँ पछाडिपट्टि हो पटाका उठाउने, तर आज चाहिँ उडाएको रहन्छ यिनीहरूले, उडाएको थिएँ अघि दिउँसभरि त यस्तो मजाले यहाँभरि, यहाँ माथि छ नि बास, यस्तो मजा आउने गरेर उडाएको थिएँ। मेरो भाग्यमा छैन क्या देख्नलाई, के गर्नु गाह्रो छ। सो गाइज यहाँ चाहिँ अहिले चाहिँ देख्दा देख्दै मैले एउटा घटना देखिसकेँ होइन। त्यो चाहिँ के घटना भने दुईजना पाकिस्तानी केटा र केटी रहेछन्। यहाँ चाहिँ पार्कमा गाडी लिएर आइरहेका छन्। अर्कोले एउटा जी वागन गाडी लिएर आयो क्या, अलिकति महँगो गाडी। त्यो केटा चाहिँ प्राडोमा रहेछ, जे होस् त्यो पनि ठिकठाकै, प्राडोभन्दा त अब जी वागन अलिकति महँगै भयो। आएर त्यहाँ जे होस् चिनजान रहेछ, गफ गर्दै थिएँ, तैँले मलाई यस्तो गरिस्, चिट गरिस्, धोका गरिस् भनेर झ्यापै गाडी नै चेन्ज गरेर गइदिरहेको यहाँ मेरै आँखा अगाडि। अहिले मैले फर्केर हेरेँ भनेदेखि नि फेरि तिनीहरूकै बारेमा बोलेर बनाए जस्तो हुन्छ तिनीहरूलाई होइन। हुन्छ फेरि बोलेरै बनाएको छु नि त फेरि तिनीहरूकै बारेमा मलाई डर लाग्छ कि फेरि अलिकति यस्तो कुराहरूमा चाहिँ। तर यो चाहिँ कस्तो हो क्या यो माया भन्ने चिज होइन, मायालाई पनि पैसाले किन्छन् क्या, साँच्ची भनेको। अब आफू त भोगिएन होइन, थाहा भएन। मायाले सब थोक किन्न पाउँछ तर बाबुआमा चाहिँ किन्न पाउँदैन है गाइस। यो कुरा चाहिँ जहाँ लेखेर राख्नुहोस्, ठ्याप्प लाएर राख्नुहोस्, ठ्याप्प लाएर राख्नुहोस्, तर यो कुरा चाहिँ साँचो कुरा हो, बाबुआमा चाहिँ किनेर कहिले पनि पाइँदैन गाइस। यति कुरा चाहिँ ढुक्क हो। गाइस यो मस्जिदभित्र चाहिँ के हुन्छ है, त्यो केटी मान्छेलाई र केटा मान्छेलाई यो नमाज पढ्ने ठाउँ छुट्टै छुट्टै हुन्छ कि एउटै हुन्छ कि के हुन्छ, यो चाहिँ मैले अलिकति थाहा पाउनै सकिनँ यार। कसैलाई थाहा छ भने भनिदिने यार, मैले यति कुरा चाहिँ थाहा पाउनु सकिनँ। किनकि यहाँको मस्जिदमा नमाज पढ्नेहरूले त केटी मान्छेलाई त शिर ठडाएर हेर्दा पनि हेर्दैनन् कि गाइस। छुट्टै छुट्टै हुन्छ कि एकै ठाउँमा हुन्छ कि के हुन्छ होला यार। ल त गाइस त्यही नै हो है आजको दिन चाहिँ। अब मेरो खासै त्यस्तो धेरै स्पेसल चाहिँ भएन होइन, तपाईँहरूको जस्तो अब हुन्छ नि त, अब तिहार भनिसकेपछि त अलिकति रमझम त हुन्छ क्या, जस्तो जे भए नि हुन्छ क्या होइन। आफ्नो घरमा जे होस् जस्तो सुकै समस्या, जस्तो सुकै टेन्सन पिर सबैको घरमा हुन्छ होइन। फेरि सबैको घरमा कस्तो कस्तो किसिमको हुन्छ भन्ने कुरा मात्रै हो। कसैको सबै प्रायःको त पैसाकै प्रब्लम हुन्छ कतिलाई त होइन, कतिलाई किन आयो यस्तो चाडबाड भन्ने हुन्छ। जे भए पनि सबैजना खुसी भएर एक दिनलाई सबैजना खुसी भएर मान्छे जम्मा भएर होइन, परिवार जम्मा भएर जे होस् मनलाई भुलाउने दिन हो क्या चाडबाड भन्ने चाहिँ, खास मनलाई खुसी बनाउने दिन हो क्या। जति टेन्सन भयो नि, जति जे भयो नि होइन, त्यो चाहिँ यति कुरा चाहिँ बुझिराख्नु पऱ्यो है। चाडबाड भने नै त्यही हो क्या, मनलाई टेन्सनबाट दूर बनाउनलाई चाडबाड आउने हो। मनाउनु नै भयो होला, राम्रोसित मनाउनु भयो होला, अझै बाँकी छ होइन, भाइटिका आउँदैछ, त्यसको लागि पनि तपाईँहरूलाई शुभकामना होइन। अब टक्क आज गोरु पूजा गर्नुहोस्। अब म त अब गोरु खाने ठाउँमा छु है, त्यस्तो अब आफूले नखाए पनि ठाउँ त गोरु खाने ठाउँ हो। अब यस्तै छ गाइस जिन्दगी, सम्झिँदाखेरि पनि धिक्कार लाग्छ होइन, अब कतै कतै खुसी पनि लाग्छ, कतै कतै धिक्कार पनि लाग्छ, यस्तै छ गाइस।
ल त गाइस तिहारको सबैजनालाई धेरै धेरै शुभकामना होइन। अब टक्क त्यही हो, म त रुम पनि आइसकेँ। अब तपाईँहरूलाई अब तिहारबाट अलिकति फुर्सद भयो भनेदेखि टक्क मेरो भिडियो पनि हेरिदिनु होला होइन, यसो लाइक हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला। अब तिहारको माझमा भान्जा उपस्थित भइसकेका छन्, केही वर्षपछि नेपालमा तपाईँहरूकै सामु पनि भान्जा आउने छन् होइन, तपाईँहरूको सामु नाच्ने छन्। तिहारमा त अब कम रमाइलो हुन्छ त गाइस, कसम भनेको ल यार, म त याद आएर यस्तो भइरहेछ भित्रै क्या, मलाई कस्तो भइरहेछ भित्रैदेखिबाट याद आएर त्यो झिलिमिली। आमामामा, सानो देश छ, गरिब देश छ भए पनि मलाई त मतलबै लाग्दैन क्या, नेपाल जानु पाएदेखि खुसी।
ल त गाइस हालसालै चाहिँ खाडीमा छु होइन, सबैजनालाई थाहा छँदैछ। टक्क अब एक लडियो भ्यू हेर्नुहोस् तपाईँहरू, जहिले देखाउँछु शान्त हुन्छ होला नि तपाईँलाई नि। आहा हेर्नुहोस् होला, यहाँबाट हेर्दा त वरिपरि नाइस छ नि, तर के गर्नु नाइस भएर नि काम छैन कि यो। जे होस् हेर्दाखेरि मनलाई ठिकै हुने, शान्ति हुने खालको छ, जे भए नि ठिकै छ गाइस, राम्रो छ भनौँ न अब होइन, राम्रो छ। ल गाइस आजलाई चाहिँ मैले यहीँ भिडियो अन्त्य गर्दै, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।